नमस्कार, म पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटी सभापति मण्डल राई, साथै यहाँ देब्रे साइडमा बस्नुभएका है वेलफेयर कन्जर्भेसन सोसाइटी सचिव यहाँ हुनुहुन्छ श्री मोहन प्रधान केसियर र यहाँ जनक छेत्री हाम्रा एक्जिक्युटिभ सदस्य र सम्पूर्ण यस भेगमा बस्नुभएका महानुभावहरूलाई सम्बोधनमा राख्दै र 21 जनवरी 2022 देखि फेरि हाम्रो यस लाते भकुन्डो प्रतियोगिता सुरु हुन लागिरहेछ। साथै यो सुरु गर्नको लागि हामीले थाना प्रभारीसँग पनि हामीले बातचित गरेर है यो कोरोना महामारीको समयमा पनि अलिक राहत मिलेको कारणले गर्दा हजुरहरू समक्ष हामी वेलफेयर कपका कमिटी है निवेदन गर्दछौँ र विगत दिनमा तपाईँहरूलाई धेरै रोमाञ्चक यस लाते भकुन्डो प्रतियोगिता हेरिरहनुभएका सबैलाई फेरि पनि तपाईँहरू यस लाते भकुन्डो प्रतियोगिता हेर्नु आउनु हुने सबैलाई वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको तर्फबाट तपाईँहरूले यस कोरोना महामारीलाई ध्यानमा राखेर आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित राख्नको निम्ति तपाईँहरूले यस खेल हेर्नको आउनको निम्ति मास्क साथै सेनिटाइज गरेर आइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण कमिटीको तर्फबाट तपाईँहरूलाई निवेदन गर्दै र आउने दिनको पहिलो सेमिफाइनल दार्जीलिङ परिवर्तन साथै भर्सेस कैंजले एलकेएफसी माझ भिडन्त हुने भएको छ र दर्शकवृन्दहरूलाई यस खेललाई है एकदमै राम्रो प्रकारले हेर्नको निम्ति तपाईँहरूलाई मनोरञ्जन गर्नको निम्ति फेरि पनि तपाईँहरू यस खेलको मनोरञ्जन गर्नको निम्ति आइदिनुहुन्छ भन्ने सम्पूर्ण हाम्रो कमिटीबाट हजुरहरूलाई फेरि अपिल गर्दै साथै हामीले एक्जिबिसन म्याचको लागि पनि तपाईँहरूकै मनोरञ्जनको निम्ति है यस महामारीमा तपाईँहरू कस्तो तरिकाले होइन आफ्नो जनजीवन अस्तव्यस्त भएर बसिरहनु भएको छ र यसलाई मनोरञ्जन दिनको निम्ति हामीले एक्जिबिसन म्याचको निम्ति लेडिजहरूको पनि यस लाते भकुन्डो प्रतियोगिता राखिरहेछौँ र यसमा भाग लिनुहुने टिम मेघेटार बनाम कर्मटारबाट है दुई लेडिज टिम भिडन्त हुनेछ भन्दै तपाईँहरू समक्ष यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले फेरि पनि कोरोनाको प्रोटोकललाई अलिकति तपाईँहरूले है ध्यान दिएर यस खेलमा सहभागी भइदिने हामी कमिटीबाट नम्र निवेदन गर्दछु। धन्यवाद।